सो हामी चाहिँ अहिले यहाँ साइलम भन्ने ठाउँमा छौँ होइन। यो चाहिँ साइलम होइन त, साइलम नै हो नि, भोजपुर र खोटाङको बोर्डर जस्तै हो होइन।
गुड्क्यो भने त सामान।
त्यो पारी देखिरहेको चाहिँ खोटाङ, लगभग यो अब एक घन्टा जति ओह्रालो झरेपछि खोला आउँछ, त्यसपछि अनि फेरि उकालो चढेपछि खोटाङ आउँछ होइन। अनि हामीले अब यो किरानाको सामान चाहिँ इटरीबाट यहाँ ट्रकमा लिएर आएको, अब किनभने अनि अब यहाँबाट चाहिँ ट्र्याक्टरमा पल्टी हुँदैछ, अब यहाँबाट उता चाहिँ ट्रक जान सक्दैन कि, बाटो अलिक त्यस्तै त्यस्तै छ। अनि अब ठ्याक्क हामीले यो पाइपहरू, ड्युहरू, एक्सटेन्डहरू, खुकुरी ड्रमहरू सब झारिसक्यो। अब सिमेन्टी बाँकी छ, यो सिमेन्टी पनि ट्र्याक्टरमा हाल्न बाँकी छ। अनि अब यो हालिसकेपछि हामी उता परको मुढा लोड गर्ने हो यो ट्रकमा, अनि फेरि हामी इटरी जाने हो। रमाइलो छ। हाम्रो ड्राइभर लाइफ चाहिँ यस्तै यस्तै नै छ होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ भनिदिनु पऱ्यो। ऊ त्यो पारीको डाँडा चाहिँ खोटाङ देखिरहेछ, पारी हिमाल देखिरहेको छ डाँडा पारी। धुलो उडो हो गाइड्सहरू। आइवा, यता पनि लोड भइरहेको छ, हुँदैछ गाइड्स, हुँदैछ। हेलो गाइड्स, हेलो हजुर। अब यहाँ सिमेन्टीको बोरा प्लास्टिकमा टाउकोमा हाल्नको लागि प्लास्टिक खोज्न जाँदैछु म चाहिँ होइन। प्लास्टिक स्टक छ यहाँ हाम्रो। साउजी, साउजी उता माथि प्लास्टिक छ दिनु त, एक्लै एक्लै खाँदै हुनुहुन्छ साउजी चाहिँ होइन। हेलो, यता हेर्नु न एकचोटि, हेर्नु न एकचोटि कहाँ छिटो हेर्नु न भन छिटो, यता हेर्नु न एकचोटि।
गाइस, यो चाहिँ हुल्बो भन्सारको एकदम स्पेसल फेरि हो होइन। तपाईँहरूलाई पनि खाना
खाना आउनु होला,
लागेको
हामीले सक्ने सहयोग चाहिँ गर्छौँ। यहाँ माथि प्लास्टिक छ दिनु त, यता एउटा टाउकोमा लाउने अरे। एकदम छोटो मिठो भ्लग हुनेछ है यो चाहिँ, लगभग अलिकति त्यस्तो साह्रो लामो हुँदैन। के हो? आयो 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 आयो, अलिकति अगाडि भयो भयो भयो। गजबले ए कसलाई प्लास्टिक यो प्लाइ पनि हाल्नुपर्ने यो माथि होइन। ड्यु लोड हुँदैछ। अरूभन्दा नि यो डाँडा काँडाको दृश्य नै एकदम राम्रो के। अरे वाह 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 वाह, धुलो चाहिँ खासै धेरै उठ्दैन। आइवा, एउटा सायरी देखेका फेरि यहाँ मैले है, दामी के लेखेको छ यहाँ। चौतारीमा भरिया दाइले भारी बिसाउँछ, ड्राइभरलाई मात्र नहेर कान्छी खलासी रिसाउँछ। अरे वाह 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 वाह, दामी लेखेको रहेछ यार कसम। यो कैदी भएछ परदेशी जीवन, सुनाम त कसैले सुन्दैन, सुन्दैन है सुन्दैन कसैले पनि। सबैले सुख मात्रै सुन्छ, दुःख सुन्न कसैले मान्दैन कि, फ्याक्ट कुरा।
सो ड्याङ्गा लाएर होइन सिमेन्ट चाहिँ खाली गरिसकेको अवस्था छ। अब पाइप झर्न बाँकी छ, पाइपको जस्ता। भयो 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 भयो। हाल्न बाँकी हो। अब पाइप पनि लगभग लगभग झरिसक्न आँट्यो। अनि अब यहाँ ठ्याक्कै खाली गरिसकेर अलिक त्यो परतिर गएर अब मुढा हाल्नुपर्छ नै हुन्छ। केटाहरू त्यो पर बनाउँदैछ मुढा हाल्नको लागि। अब यो ट्र्याक्टरहरू चाहिँ खोटाङ जाने हो, खोटाङ जान्छ। यी हाम्रो टोलीहरू यहाँ मुढा लोड गर्ने ठाउँ बनाउँदैछन् होइन। हेलो गाइजहरू, के बनाएको हो यो टोलीहरू यहाँ बनाइरहेछन्। यस्तो दामी दामी ठाउँ छ है। त्यहाँ पारीको डाँडा पाखा हेर्न सक्नुहुन्छ। त्यहाँ उता परनिर चाहिँ लप्पोखरी भन्ने छ क्या, जुम गर्दा भ्याउँछ, सक्न आँटो लप्पोखरी भनेर। आमा दामी आउँदो रहेछ यार। उता हेर्न सक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै लप्पोखरी भन्छ है, साइलममा छ, भोजपुर जिल्लामा पर्छ। भोजपुरको सदरमुकामदेखि लगभग 4-5 घन्टा जति यता हिँड्नुपर्छ अफरोडतिर। भोजपुरबाट 4-5 घन्टा अफरोड हिँड्नुपर्छ के। ठ्याक्कै भोजपुर सदरमुकामबाट भोजपुर टक्साल भन्छ, टक्सालबाट मुनि गुम्बा भन्छ, खोला भन्छ होइन। खोलाबाट माथि अनि दलगाउँ भन्छ, दलगाउँभन्दा माथि ओख्रे भन्छ। ओख्रेपछि चाहिँ अनि ओख्रेबाट लगभग 1 घन्टा मासतिर हिँडिसकेपछि साइलम भन्ने ठाउँ आउँछ। त्यो साइलममै हो क्या, हामी चाहिँ अहिले त्यहीँनिर छौँ। यहाँ चाहिँ न होटल छ न केही नै छैन क्या। यो चाहिँ यस्तो हो, पुरा जङ्गल जस्तो हो, तर त्यहाँ पर चाहिँ लप्पोखरी भन्ने ठाउँ छ। अनि अब हामीले अब यही मुढाहरू लोड गर्नुपर्ने हुन्छ। यहाँ लोड गर्नको लागि बनाइराखेको छ पटरा हाल्ने ठाउँ। अनि अब त्यहाँ पर देख्दै हुनुहुन्छ ट्र्याक्टरहरू पनि माल पल्टी गर्दैछ। त्यो हामीले इटरीदेखि चाहिँ सब यो पाइप साइप जस्ता सस्ता सिमेन्ट सिमेन्ट डिउ सिउ ट्रकमा ल्यायो। अनि अब यहाँबाट उता चाहिँ खोटाङ जान्छ ट्र्याक्टरमा, किनभने यहाँभन्दा उता ट्रक जाँदैन। उता पर पल्टी गरिरहेको छ, लगभग सकिन आँट्यो। अब हाम्रो ट्रक खाली हुँदैछ। ट्रक खाली भइसक्ने बित्तिकै हामी मुढा हाल्ने। बाह्र सिधै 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 काट्दै आउनु, काट्दै आउनु, आउनु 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 आउनु। एकछिन तपाईँपट्टि काट्नु, अलिअलि तपाईँपट्टि तपाईँपट्टि हेर्दै आउनु, हेर्दै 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 सिधै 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 आउनु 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 आयो आयो। देख्न सक्नुहुन्छ ट्रक चाहिँ पुरै खाली भइसकेको छ होइन। अब हामीले मुढा लोड गर्नको लागि यहाँनिर गाडी लाँदैछ, सब्जी लाँदै हुनुहुन्छ। हेर्नु है, अलिक अगाडि गएर आफ्नो साइड चेपेर आउनु। एउटा ट्र्याक्टर अलिक उता छ, एउटा यहाँ हुँदैछ अझै, प्लाईहरू हाल्न बाँकी छ। अनि अब हाम्रो ट्रक पनि खाली भइसकेको छ। अब ड्याङ्गा यहाँनिर लगाएर यो सबै मुढाहरू लोड गर्ने हो कि यसमा।
अगाडि अगाडि जाऊ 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 जाऊ, भयो भयो, बन्द गरिदिनु। सो अब सबै थोक हाम्रो भइसकेको छ। यति भन्दै अब हामी नेक्स्ट भिडियोमा भेट हुनेछौँ। अहिलेलाई सो बाई बाई। च्यानललाई सब्सक्राइब गरिदिनु होला, सबैले माया गरिदिनु होला होइन, माया देखाइदिनु होला, किनकि नयाँ नयाँ भाइ छु नि त, सबैको सपोर्टको जरुरी छ। सो यति भन्दै bye bye, see you on next video है। Bye bye guys.